राष्ट्रिय महिला फुटबल टोलीकी पूर्व कप्तान एन्जेला तुम्बाम्पो सुब्बाले राष्ट्रिय नेपाल फुटबल महासंघ एन्फासँग आक्रोश व्यक्त गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले व्यक्त गरेको आक्रोश यस्तो छ। 10 वर्ष एउटा दशक। एउटा खेलाडीले 10 वर्षसम्म मैदानमा के मात्र सहँदैन, घाम, पानी, चोटपटक र अभाव। एउटा एउटा इट्टा थपेर घर बनाए झैँ नेपाली महिला फुटबल टोलीले आफ्नो साख र सफलता बनाएको थियो। तर आज 10 वर्षको त्यो कडा मेहनतलाई खरानी बनाउन तपाईहरूको स्वार्थ र राजनीतिलाई 10 मिनेट पनि लागेन। अन्तर्राष्ट्रिय खेल खेल्न पाउनु एउटा खेलाडीको लागि एक पर्व जस्तै हो, एक सपनाको शिखर हो। तर जब अन्तिम समयमा आएर राजनीतिको फोहोरी खेलले गर्दा हाम्रो अवसर खोसिन्छ, तब त्यो पीडा कस्तो हुन्छ के तपाईहरूले कहिल्यै महसुस गर्नुभएको छ? तपाईहरू त केवल न्युज पढ्नुहुन्छ र अफसोस मान्नुहुन्छ, तर मैदानमा ओर्लिन नपाउँदा एउटा खेलाडीको मन कतिपटक मर्छ त्यो हामीलाई मात्र थाहा छ। आज तपाईहरूले आफ्नो स्वार्थ जोगाउनु भयो होला, तर भोलि आउने पुस्तालाई के जवाफ दिनुहुन्छ? नयाँ आउने बहिनीहरूले कुन सपना बोकेर मैदानमा आउने? जब यहाँ खेलाडीहरूको भविष्यमाथि नै खेलवाड हुन्छ भने कसले आफ्नो जीवन फुटबलमा समर्पण गर्ने? खेलाडीहरूको रगत र पसिनालाई राजनीतिको साधन नबनाइदिनुहोस्। हामी देशका लागि खेल्न चाहन्छौँ, तपाईहरूको अहङ्कारका लागि होइन। खेललाई खेल नै रहन दिनुहोस्, यसलाई राजनीतिको अखडा नबनाउनुहोस्। अन्तर्राष्ट्रिय खेल खेल्न नपाउनुको पीडा एउटा खेलाडीले मात्र बुझ्न सक्छ। व्यक्तिगत स्वार्थ र राजनीतिक खिचातानीले आज नेपाली महिला फुटबल र समग्र खेलाडीको भविष्य अन्धकारमा धकेलिएको छ। हामीलाई मैदान चाहिन्छ, राजनीति होइन। हाम्रो सपनामाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। फुटबलको जिम्मेवार व्यक्तिले नबुझे कसले बुझ्ने? धन्यवाद छ ती सबैलाई जसले आफ्नो व्यक्तिगत स्वार्थलाई देश र खेलभन्दा माथि राखेर आज नेपाली फुटबललाई यो अवस्थामा पुर्याइदिनु भयो। एन्जेलाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्।